समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2076 साल जेठ 2 गते बिहिबार, इस्वी सम्वत सन् 2019 मे 16 तारिक, शक सम्वत 1941, परिधावी संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 बैछुलाथो वैशाख शुक्ल पक्ष द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट गरिदिनुहोला अनि तपाईँका कुराहरू हामीलाई लेखिदिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। तपाईसँग केही प्रतिभा छ, कला छ, फरक काम गरिरहनु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला 9856011200मा। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सामाजिक काममा रुचि बढ्नेछ। व्यापार व्यवसायमा प्रशस्त लाभ मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। राज्यबाट मान सम्मान मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। प्रशासनिक काममा सफलता मिल्नेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। साझेदारी काममा उल्झन आउन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आफन्तको सहयोगमा नयाँ कामको सुरुवात हुनेछ। आमा बुबाको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। आकस्मिक यात्राको योग रहेको छ। वैदेशिक यात्राको योग रहेको छ। वैदेशिक यात्राको तयारी हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। सोचेभन्दा धेरै खर्च हुन सक्छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सन्तान सुख प्राप्त हुनेछ। दाम्पत्य जीवन सुखमय बित्नेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। राजनीतिक काममा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नयाँ जागिर पाउने सम्भावना देखिन्छ। जग्गा जमिनको कारोबारबाट फाइदा मिल्नेछ। प्रेमी प्रेमिका बीच माया प्रगाढ रहनेछ। आर्थिक झमेला बढ्ने देखिन्छ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्तको सहयोगले वैदेशिक यात्रा सफल हुनेछ। साहित्यमा रुचि बढ्नेछ। गरेका काममा सन्तुष्टि मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। पारिवारिक सहयोग मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। नयाँ सवारी साधन किन्ने मौका मिल्नेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। धेरै लामो समयपछि पारिवारिक जमघटमा समय बित्नेछ भने मन खुसी रहनेछ। रमाइलो यात्राको योग रहेको छ। माया प्रेम बढ्नेछ। वैदेशिक व्यापारमा सोचे जति सफलता मिल्ने छैन। सामाजिक मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। सन्तान सुख मिल्नेछ। स्वास्थ्यमा समस्या आउने देखिन्छ। लेनदेनमा विवाद बढ्नेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। पारिवारिक सुख मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। साहित्यिक काममा प्रगति हुनेछ। सामाजिक सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। छोटो यात्राको योग रहेको छ। राजनीति गर्नका लागि समय राम्रो देखिन्छ। राज्यबाट मान सम्मान मिल्नेछ। घरमा माङ्गलिक काम हुने देखिन्छ। दाजुभाइको सहयोग मिल्ला, मन खुसी रहन्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। जागिरमा पदोन्नतिको योग रहेको छ। राजनीतिक विवाद बढ्नेछ। अध्ययन अध्यापनमा फलदायी हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। आय आर्जनमा सुधार आउनेछ। रमाइलो यात्राको योग रहेको छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। शत्रुहरू पराजित हुनेछन्। अनावश्यक खर्च बढ्नेछ। छिमेकीसँग मनमुटाव हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। काम गर्ने उत्साह र हौसला बढ्नेछ। सन्तानको सुख प्राप्त हुनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ।
सन्तान सुख प्राप्त हुनेछ। गीत सङ्गीतमा रुचि बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। पढाइका लागि विदेश जाने मौका मिल्नेछ। सानोतिनो चोटपटक लाग्ने सम्भावना देखिन्छ। सावधान रहनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, राजनीतिक काममा सफलता मिल्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ व्यापारको थालनी हुनेछ। बौद्धिक काममा सफलता मिल्नेछ। सामाजिक मान सम्मान मिल्नेछ। प्रेममा पर्ने योग रहेको छ। रमाइलोमा समय बित्नेछ। आमाको सहयोग मिल्नाले काममा सफलता मिल्नेछ। बच्चाको स्वास्थ्यमा समस्या आउने देखिन्छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सोचेको आँटेको काममा सफलता मिल्नेछ। धार्मिक र सामाजिक काममा रुचि बढ्नेछ। पारिवारिक सुख बढ्नेछ। साहित्यिक काममा सहभागी हुने अवसर मिल्नेछ। आफन्तको सहयोग मिल्नेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। साझेदारी काममा विवाद बढ्नेछ। दाजुभाइसँग मनमुटाव हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दाम्पत्य जीवन सुखमय रहनेछ। साथीभाइको सहयोग मिल्नेछ। पारिवारिक सद्भाव बढ्नेछ। रमाइलो यात्राको योग रहेको छ। नयाँ कामको थालनी हुनेछ। प्रेमी प्रेमिका बीच सम्बन्धमा सुधार आउनेछ। साथीभाइसँग मनमुटाव हुन सक्छ। स्वास्थ्यमा सुधार आउनेछ। पढाइ लेखाइमा मन लाग्ने छैन। सोचे भन्दा धेरै खर्च हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, नयाँ व्यापार व्यवसाय सञ्चालन गर्ने मौका मिल्नेछ। पारिवारिक तनाव बढ्नेछ। महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सामाजिक काममा अन्यौलता बढ्नेछ। सोचेका कुराहरू पूरा हुनेछन्। धेरैले काममा सहयोग गर्ने तत्परता देखाउनेछन्। साझेदारी काममा विवाद बढ्नेछ। घरायसी काममा झमेला बढ्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। दिनदिनै हेर्नुहुन्छ भने रेगुलर, आज फर्स्ट टाइम हो भने फर्स्ट टाइम, या कहिलेकाहीँ हो भने चाहिँ कहिलेकाहीँ हेर्छु भनेर त्यसरी लेखिदिनु होला। अनि देशभित्र हुनुहुन्छ भने आफ्नो गाउँपालिका नगरपालिकाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। नभए तपाईँले चाहिँ म डेली हेर्छु, मेरो घर चाहिँ पोखरा हो, या मेरो घर चाहिँ काठमाडौँ हो, या मेरो घर विराटनगर हो, मेरो घर नेपालगञ्ज हो, अहिले म कतारमा छु, या मेरो घर विराटनगरको फलानु ठाउँमा हो, या मेरो घर नेपालगञ्जको यस्तो ठाउँमा हो भनेर लेखिदिनु भयो भने कम्तीमा पनि अरू तपाईँसँगै हेर्ने अरू साथीहरूलाई ए यो मान्छे त फलानु ठाउँको रहेछ, मेरो साथी हुनसक्छ, हामी नजिकैका रहेछौँ, एउटा खालको चिनजानको वातावरण पनि बन्न सक्दछ। त्यसकारण तपाईँहरूले आफ्ना कुराहरू लेखिदिनुहोला अनि हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला, कसरी अगाडि बढ्दा राम्रो हुन्छ। सँगसँगै दर्शक महानुभावहरू, यहाँहरूसँग केही त्यस्तो कला छ, नयाँ प्रतिभा छ, या केही तपाईँले चाहिँ नयाँ काम गरिरहनु भएको छ भने तपाईँले हामीलाई 9856011200 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।